Hello guys, so good morning everyone. आएर नि त गुड मर्निङ भन्नु।
त्यो त्यसो बनाइएर त्यो।
हो, पानी परिरहेछ है हिजो त।
बिहान हो।
ए, बिहान।
साह्रै परेको थियो।
भर्खरै उठेको यार, 6:30 भइगयो। 6 बजी जाने भनेको यहीँ 6:30 भइगयो। म भर्खरै उठेको। यो जीवन चाहिँ उठ्ने बित्तिकै होमवर्क गरेँ आज। यता त के को होमवर्क गरेको? साइन्सको? हिजो रात भ्याएनस्? ल, अब तयार हुनु पऱ्यो।
यसले के नै गर्छ र यसको के प्रयोग गर्छ नि?
कसको? के थियो? के यो? सत्ता? के यो? बुझेन के हो। मम्मी त तयार हुनु भइभयो भाइ, म तयारै भएन। कस्तो मुख फुलेको त के हो? हाँ? ल ल, मम्मी त तयार भइभएको रहेछ त।
छिटो बोलेको ढिलो हुन्छ।
म त तयारै भएन, भर्खर उठ्यो, कपाल नि दिमाग खराब पऱ्यो। यस्तो भयो मेरो कपाल। फोन पनि हुन्छ क्या, तर केही देख्नु छैन। कपडा त लाएँ, तर के लाएँ मलाई पनि थाहा भएन। आइज, के लाएँ के लाएँ मैले कपडा। के अरू किने? ए, यसरी गएँ चाहिँ मेरो कसले के हेर्छ र? होइन र, ठिक ठिक होइन र। मम्मी, यो बानी कस्तो देखियो मलाई भन् त। हाँ? कस्तो देखियो?
ओके, कपालै मिलेन। यी कुनै मिलेन भाइ।
हो?
तल ओरेन्ज छ, माथि ब्लू छ। कपाल पनि त्यस्तो।
हत्तेरी खाला। छ्या। गाह्रो छ। 7 बज्नु लाग्यो। पाइन्ट मात्रै फेरिदिएँ मैले त, खोइ। ल, 7 बज्नु लाग्यो, अब जानु पर्यो। सासु। ल, फेरि के अब कस्तो देखियो भन्नु ल। आइबान। ओ इभान। बोलाएर बस्छ यो त के हो? के भएन?
अब।
भयो? ल, अब जाम। मम्मी कहाँ हुनुहुन्छ? स्कुटर स्टार्ट गर्दै हुनुहुन्छ क्या? ए, ल। मम्मी त स्कुटर स्टार्ट गर्दै हुनुहुन्छ। कुरो कुरो लाहा। यो त्यस्तो दुर्घटना भयो। हाँ? ल। गएँ म। म दोकानमा जाऊँ त, रिचार्ज कार्ड किन्न पऱ्यो। रिचार्ज कार्ड ब्यालेन्स चाहिँ छैन कि मेरो।
मैले चलाउने हो कि?
किन चलाउनु पऱ्यो अहिले?
चेकिङ हुन्न के हुन्न अहिले के हुन्छ र?
एक्कासी होला अनि।
जानु जाऊ भने जति राख।
कहाँ हुनुहुन्छ हजुर? दिन्न त पैसा, म पैसा बोकेको छैन एक रुपियाँ नि। मेरो सब पैसा हजुर बोक्नु भयो त अनि।
कहाँ?
खोइ त नि पैसा।
बाबालाई सोध।
फोन गर्नु पैसा खोइ त नि।
हाँ?
फोन गर्नु पैसा।
तेरो पैसा खोइ त नि।
फोन गर्नु पैसा खोइ त नि। म पनि देखेन हजुर।
तेरै त नि पैसा।
हजुर लिनुभयो कि भनेर नि म त, म सुतिरहेको थिएँ त अनि।
तेरो पैसा खोइ भनेको अघि बाबाले उसो रहेको थियो के?
बाबा! बाबा! ल।
हजुर।
हाँ?
पख कि बाबालाई उस गर्ने हो बस्ने। बाबाले दिनुहुन्छ होला।
ए। फोन गर्न पैसै नलिएर जान लाग्यो क्या हामी। ल, यो मेरो ओटिटी हो, ओटिटी के हो, के हो? पाइन्ट भनेर पाइन्ट किन्नु पऱ्यो कि यही पाइन्ट लाएर हिँड्नु जाने मैले।
कति नगरेर त।
के? पाइन्ट? मोबाइलको कुरा पो गरेको। जाने यही पाइन्ट लाएको।
पैसा ल्याऊ यति। युवान!
ओ युवान! त्यो चाहिँ हुमा गर्दै उसो गर्दै बसेको थियो। जबरजस्ती हुमा गर्न लगाए जस्तो। यो मेरो वालेट हो, अघिको बाबाको वालेट हो कि? It's my wallet.
होइन बाइक हो यो लिएर जाने नि कस्तो यो ठ्याकठुक भयो अनि यो लिएर जानु परेन। ए लाइसेन्स लिनुभयो? न सामान
ए चाहिँ तेरो पैसा ए
दिनु त रिचार्ज हाल्ने पैसा मेरो झिक्ने हजुरलाई झिक्नु अनि त्यो पैसाहरू चाहिन्छ बाउ गराउन।
छैन के मसँग त।
भन्छ मेरो पैसा बाँच्ने यहाँ सबै।
अन्त
कस्तो हजुर फोनले खान्छ होला 15सम्म त।
लाइसेन्स कसको किन लानु पर्छ नि यो पर्स? ल किन लानु पर्छ नि यो पर्स? यो त सबै ड्यामेज भयो कि यो।
मलाई मन परेर नि राम्रो छ नि यो। चेन पनि लाम्रो त्यसरी हाल्ने हो अब। ल म त गएँ रिजर्भ काटिन गएँ म गएँ। घाम पनि लाग्यो सेट घाम नि लाग्यो। लाइसेन्स ममसँग मेरो घाम नि लाग्यो घाममा डर जाने अब। आजको मौसम चाहिँ खतरा है, भर्खरै उसमा आयो मनसुन टाइपको हुन्छ अरे मम्मी।
तल जाने
ब्याङ्कबाट बोक्नु भयो?
आमा घर जाने।
ए
तेल त उहाँ पैनारी पुग्दैन क्या हो।
कहाँ हाल्ने रे तेल?
दार्जिलिङमा पैनारीमा
अनि दार्जिलिङमा भइगयो त पुग्छ। ए बाइक त्यस्तो रिजर्भमा हुँदा हुँदा चलाएको मैले।
बस पुग्ने गाह्रो पुगा यहाँ फेरि
खै पड्काउनु पर्छ क्या हो कार राखेको चाहिँ।
फटेका फटेका।
अङ्कल
सिटी आन्टी आउने
आउने ह ल आमा।
सिटी आन्टीको लाइसेन्स जाने आमा।
ए बल्ल क्वालिटी राम्रो आयो क्या मेरो फोनको।
किन
अहिलेसम्म हिजोसम्म के के हो के हो ढिलमिले ढिलमिले आएको थियो वाइड एङ्गलमा नि। ल गाह्रो छ
आइफोन बनाएको कि बनाएको त्यो आइफोन बनाएको कि बनाएको?
गरा छ कि गाह्रो छ 14 15 गरा कि। ल अब मेरो फोनमा अघि भर्खरै नोटिफिकेसन आएको थियो मनसुन टाइपको 26 सेल्सियस अनि फेरि
हामी त पहिला उस जानुपर्छ क्या यातायातमा जानुपर्छ
मनसुन टाइप। कहाँ पहिला फोन दिउँ त्यसै यातायातमा गरौँ कि होइन।
ढिलो नै उहाँ यातायात लाइनमा बस्नुपर्छ नि।
के हो के अब फोनको अब 2-4 घन्टै लाग्यो भने त राति पऱ्यो भने त के गर्ने यो। ओहो यतातिर त के हो पानी पऱ्यो कि परेन
ए जहिले
न
मेरो स्पिड हेर त 2 घन्टा पुरा भएन।
खोइ चाबी खोइ।
ए यो किन राखेको मैले,
ए आफ्नो भात हेर्न पुरै छापेको यहाँ चाहिँ त्यहाँदेखि चाहिँ छापेको।
ए
यो किन भात दिएको खस्छ
यो उहाँ क्याम्पस बेला हानिदिएको अरे कि उहाँ आवासमा
पक्कै त्यो के अरे तेरो साथी मनोरागहरूले होला, त्यसकै साथीले होला।
त्यो धुवाको पैसा नभर्नु नि त।
कहाँ
आवासमा हानिदिएको अरे के, अब त्यहाँलाई गाली गर्नु नि भएन, के गर्नु पनि भएन, पछाडिबाट हानिदिएको अरे के।
किन कसले
अब को हो को त्यो कलेज पढ्ने केटाहरूले, मैले त होइन हौ, अङ्कलले हिँड्दै
कहाँ राख्नु भएको थियो स्कुटर? अङ्कल
लुज भएछ है, लुज भएछ यो।
हिँड्दै गर्दाखेरि पछाडिबाट हानिदिएको कि।
ए ओइ कसले हो यस्तो गरेको नम्बर यहाँ थाहा पाउनु पर्दैन को त्यो।
अब केही त होला नि भनेर यस्तो हुने कि यहाँ छ माछा
राख म त सिटिएनसँग बस्दिनँ, म त
के अरे
सिटिएनसँग बस्दिनँ। जान जान जान।
कपाल बाट्यो भने पुरै उस ड्यामेज।
ए खोइ चाबी
म त बाटेको त्यो बाटो ए भित्र हाल्नु त कपाल पुरै ड्यामेज हुन्छ कपाल।
ए अँ क्या के कपाल यस्तो हुनु परेको होला।
ल्याउन पऱ्यो नि बाबु कपाल।
ए मेरो पाइती।
पानी पऱ्यो त
ए एउटा रेनकोट छ क्या,
हाल्छ।
हालेछ क्या।
दुइटै छ।
अँ ल यहाँ आमा आछ
ए आमा यस्तो अब अनि खाएन
बहना किन नकाको छ मैले
ल जामा अब सर र मन जानु पायो यस्तो बेला
सिधीलाई अगाडि जान, सिधीलाई अगाडि पठाउनु पर्यो। म यहाँ लुगा
त्यसो त कुन बेला पुगिन्छ अब हामी 2 घन्टा बाद 3 घन्टा पुग्ने भइयो।
अँ ल हिँड ल रहेछ क्या। बिमला म्याडम मामा आरे जो म्याडम आरे।
ल सिटिएन अगाडि लाइसेन्स भएपछि यस्तै हो।
यहीँ हुन्छ त्यो।
कहाँ यहाँ हुने चेकिङ? ल जाम जाम जाम। तातो त हो यस्तो छ जस्तो रे होला। बल्याङ नगरपालिका के यस्तो जाम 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 जाम, यस्तो स्लिप खाला हुन्छ पाङ्रा नयाँ फेरेको। ठ्याक्क कपाल भयो भने मेरो के साह्रो भएको मेरो कपाल। Run cafe bakery breakfast lunch barbecue पनि हुने रहेछ हौ। ओहो घुम्तीमा हो ट्याक।
त्यो पनि त कपाल उस गऱ्यो भने त पछाडि त पाल्छ नि, पाल्यो भने त कपाल त छ नि त।
मन पाल्ने हो कि त्यो भएर अब त्यो जस्तो खुइले नहोस् भनेर यहाँ रहर पुरा आफ्नो।
मेरो नि खुइलिहाल्नु त त्यो कपाल झरी भ्याएको क्या त्यो।
कस्तो 18 वर्ष पुग्यो यहाँ मान्छे यहाँ जसरी नपऱ्यो। मास्क किन्न पर्ने रहेछ, मास्क नकिनेर यहाँ गल्ती गरेर यहाँ मास्क। ल ल भइहाल्यो, मास्क किन्न पऱ्यो। अँ हजुरको भए हुन्छ, मेरो हुन पऱ्यो नि। हो भ्यू त खतरा। सिटी आन्टी अघि पुग्नु भयो बिहा, हामी यहाँ पछाडि हो डन्डीफोर कस्तो देखेको।
यस्तो घुम्ती त यहाँ यो फाल्न पर्ने क्या, यो घुम्ती त
घुम्ती कहाँ फाल्न मिल्छ र कुरा नि कस्तो।
फेरि फाल्न मिल्छ नि त।
त्यही घुम्ती हराए सिधा बाद पोखरासम्म गराउने र घर सब भट्काएर।
उस गर पेट्रोल भर्ने
ल अब म चलाउँछु झन् यस्तो टुपाक बनेर बसिरहेको थिएँ नि यहाँ।
अहिले गर्ने क्या, अहिले माथि गएर म चलाउँछु फेरि।
ए कति मजाले भनेको। ल म चलाउँछु है। अब पेट्रोल हालौँ, स्ट्यान्ड थियो र। ल जाँदै गर्नु जाँदै गर्नु। रिटर्न जानुभयो। पेट्रोल हालौँ पेट्रोल कति छ पेट्रोलको भाउ कति हो? ए 196 रहेछ। बाइक ल्याउनु पर्ने, बरु बाइकमा हाल्नुहुन्थ्यो, बाइकमा पेट्रोलै छैन। छाता किन ल्याउनु पर्ने फेरि हजुरले?
अहिले चाहियो पर चाहिन्छ नि त।
रेनकोट खोज्यो नि एउटा मात्रै छ त।
सबै दुइटै
त्यो रातो वाला त काम छैन। हो जुत्तामा हिलो आयो मम्मी हजुरको उसले गर्दा। मेरो जुत्ता हिलो।
पैसा टुटिहाल्छ कि फेरि।
फुल ट्याङ्की
कति हुन्छ त्यो 750को हुने रहेछ क्या।
कहाँ अघि थियो भयो पेट्रोल थियो भयो हल्का।
छ त नि, छन त
हो फुल भयो ब्याङ्क यति फुल हाल्न पाएँ।
त्यो त लाग्छ होला नि 5000। ए कति भयो?
यो 750 भयो कि ठ्याक्क। ल ल खै बस्दै गर्नु है। बढ्यो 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 बढ्यो। ए आरामले बढ्यो, फुल भयो पेट्रोल। ल यहाँ चाहिँ पहिरो झरेको अवस्था। के अरे आउनु भएको अरे, काठ झराउनु भयो। पहिरो चस्मा कस्तो जस्तो लागिसकेको छैन, म त हेरेको पनि छैन राम्रोसँग। यस्तरी पहिरो झरेको भाइ। बाटो थियो हो। ए ल सिटी कहाँ जानुभयो फेरि? अब पनि भएन
माथिबाट आएको रहेछ भरै हुन कि त्यो यस्तो त भाइ।
खोइ।
यहाँ त कहाँ आउने बाटै ठाउँै छैन त, उहाँ माथिबाट आएछ स्वात्तै।
त्यही मन्स्याङकोटको स्वाद जस्तै भएको रहेछ क्या होइन।
कता
आउनुभयो आउनुभयो, अब आउनुभयो आउनुभयो।
हेर है, यो त कतिसम्म त
ए सिटी आन्टी कता पुग्नुभयो?
बोकेर आइसक्यो।
हेल्प गर्नुपर्छ।
ए
जानु जानु जानु। पहिरो झरेको नि न।
पहिरो हेरेको। ए आउनु है।
ल जानु जानु। पहिरो खतरा रहेछ त। ल चापेर म त्यहीँ झुन्डाएर राखिदियो। हिँड्न नमिलेको मलाई किन किन।
धेरै बसेर कि स्कुटरमा। ल अब कता न कता गएर भेटौँ। अब मेरो ब्रेक टेन्टलाई कुट्दै अनि कस्तो पेट दुख्यो, पेट दुख्यो,
रहेछ कि हेर त, यस्तो यत्रो टाढा।
पेट दुख्यो।
यहाँ
के ल यस्तो छ भ्यू चाहिँ यता।
के अरे नानीलाई रोकेर हिँडेको त।
बाटो त कहाँ हो?
बाटो बनाएर योभन्दा अझ उता हो।
ए
के भएको यो चस्मा त कस्तो लुज भएको के हो?
पेट दुखेर तनाव भयो मान्छे यहाँ।
यहाँको साइडको रहेनछ कि फेरि।
ल भ्यू चाहिँ खतरा देखियो। यही पुल हो क्या हामी उता गएको, के अरे यही पुलबाट हो क्या?
हो, कति राम्रो पिच बाटो भइसक्यो त उहाँ।
खोइ यही बाटो गयो, यो बाटो होइन गएको।
कहाँ गइस् रे?
के अरे हामी कहाँ थियौँ नाम बिर्सेँ।
कहिले?
के चौपारी? अर्जुन चौपारी।
होइन,
यो होइन होला, होइन।
अर्जुन चौपाल चाहिँ हामी हेर्नुबाट गएको।
कस्तो पेट दुख्यो
त्यो बाटो यति पिच रहेछ कि हो, डेन्जर रहेछ त।
हो, खतरा पिच भयो।
नयाँ नयाँमा त राम्रै देख्छ।
ल अब हामी यहाँ जाँदै यस्तो चिसोले पेट दुखाएको गाह्रो भन्दा मेरो
यो सिसा पुस्ने पखाइ
सिसा
योहरूले चाहिन्छ कि टिस्यु पनि भ्याएन फेरि।
के बुझ्न पर्यो होला।
सिसा अरे चस्मा
ल त्यो चस्मा फुट्यो ल।
फुट्यो रहेछ त नि, झरेछ। तल थाहा छ किन त्यस्तो नभएको झलाउने। ल
समात्नु न। चस्मा सुहाएर हेर्नुपर्छ नि त।
स्वाहा क्या स्वाहा बेसरी।
हो ल अब कहाँबाट भेट्ने अब?
ल हिँड ल।
कहाँ
आजी होइन के भएको कसरी यो
भाँची त भन्नु मैले
आजी यो त अघि त बाँचे थिएन हो।
उसै खाइने क्या यहाँको।
आजी अघि त ठिकै थियो, भर्खरै झरेछ क्या अघि। यस्तो यस्तो नट राख्न मिल्छ होला यो नट खसेको रहेछ क्या कि भर्खरै कता खस्यो कता खस्यो।
म चाहिँ राख्न मिल्छ नटाल्नु नट अब कुन कुनामा खोइ छोड्नु अझ बनाउँदा हाल्नु।
अन्त उसो त यो राख्न पऱ्यो हो, किन भर्खरै लगाइरहेको थियो त्यो नट फुस्केछ। म त फेरि फुटेछ नि त, यो साइडको फुटेछ नि।
पानी पर्छ फिक्स पर्छ, कता त कता गएर पानी पर्छ क्या।
पानी पनि नपरोस्, घाम पनि नलाओस्, ठिक्क भएको दिन।
ठिक्क चिसोलाई हाने यहाँ। यो कपाल हुने हावा ब्लक हान्नु पर्ने हो त्यो लगाएको। ल भयो, ल अब नास्ता खाने ठाउँतिर भेटौँ। ल नास्ता खाने ठाउँ, नास्ता पनि खाइयो छैन, खाली पेट भएर होला पेट दुखेको।
ल होला नि
ल ओहो खतरा मिठो,
त्यो घर पछि यो पछाडि घरहरू छ होला नि छैन त।
थाहा भएन
माथिबाट झऱ्यो भने त सिधै तल पुग्छ हौ।
के।
माथिबाट झऱ्यो भने त सिधै तल पुग्छ हौ भने।
ए ल आइयो अलवेज जहाँ जहिले जता गयो नि यहीँ नास्ता खान आउने।
कुटिखेर बसेको
अँ ल खतरा खतरा फुटेको थियो क्या त्यो। ल चस्मा फुकाल्यो भने कमेडी देखिन्छ, चस्मै लगाएर हिँड्नु पऱ्यो। ठ्याक्क अब के खाने, अब सेलरोटी खाने हो कि चिया खाने हो कि ढोँडो खाने हो कि के खाने हो, पाइन्छ यहाँ सबै, आउनु होला। बस त यहीँ थोक्ला जस्तै आइदिएछ,
यताबाट यहीँबाट फर्किने रहेछ क्या।
यहीँसम्म रहेछ डेस्टिनेसन। ल नास्ता आयो, तरकारी
न यो तरकारी खाऊ न,
तरकारी उता तातो तातो पकौडा आउँदै ए आइसक्यो। ल तातो पकौडा सेलरोटी।
ल ल ल ल
ल नास्ता खाइन्छ। अनि नास्ता खाएर अब 9 बज्नु लाग्यो, 10 बजी पुगिन्छ होला पोखरा त। अब निकै भुलिदियो क्या। ल अब त्यही हो, खाएर भेटौँ है। ल खाएर भ्याइयो, जान लाग्यो।
हो त नि।
भर्खर खाएर फेरि कस्तो पेट हेर्न
के भयो त कहिले जान्छ?
चलिराखेन कि फेरि।
फी नलिने भन्यो, नाम मात्रै चेन्ज गर्यो न। के अरे भर्ना फीको वार्षिक फी भन्थ्यो लियो।
ल
पानी खान दिइहाले
ढिलो पो खाइभ्या।
राख्नु हाले खाना पर्छ है।
ल ल ल
खै म पनि राख्छु म त।
ल
रिचार्ज कार्ड नि छ है तँसँग त।
किन यो स्क्र्याचर किन लिएर हिँड्नु अहिलेसम्म?
झापै त हिँड्न न।
फाले छैन हौ, तेरो गोजीमा लिएर हिँडिरहेको म अहिलेसम्म। Civic sense. ल अब कता गएर भेट्ने? अब डाइरेक्ट पोखरा होला।
भाइ पार्न फोटो खिच्दैन।
हँ, अब खिच्दिनँ, डाइरेक्ट अब पोखरा गएर भेटौँ।
म भेटाएँ।
के त हाइवेमा खिच्छु, जसले पनि त्यहाँ खिच्नुपर्छ क्या।
कुन हाइवेमा?
किन हेर्नु?
यता माथि यस्तो पोखरा वडा नम्बर कति कति थियो, 11 कि 10 कि 8 कि।
छिटो छिटो
ल ल जाउँ। ल भर्खर एकछिन रोकेको ठ्याक्कै सिटी त्यहाँ भयो। ए सिटी डाइरेक्ट जानुभयो त?
जाम कि न।
ल ल यता त्यो पोखरामा त यस्तो जाडो भयो मलाई यहाँ अहिले कपडा उस
अँध्यारो भयो।
जाडो हुडी लगाएर आउनु पर्ने रहेछ भित्र त, रिग्रेट लाग्यो नि अहिले त।
अब अझै छैन है, यत्रो टाढो छ नि सिटी जानु त, सिधै गर्नुपर्छ।
हुडी लगाएन कस्तो जाडो, टी सर्ट र यो माथि यो
के को कालो लाग्यो कि फेरि यहाँ मेरो
जाडो हो है, हुडी चाहियो। कपडा नै हालेन कि यस्तो फेरि सुत्ने। जाम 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 जाम। केही कामै छैन
वारिङ
घाम पनि लागेन, घाम लागेन हुन्छ नि, कस्तो जाडो भयो यहाँ मलाई।
झल झलै लाग्छ त तिम्रो चाहिँ। यहाँ त वारिङमा टाँसेको छ, वारिङ
कस्तो थाहा भयो?
त्यो देखिरहेको मान्छे नि वारिङमा।
ए ल ल ल जाम अब पोखरा। ए कास्की त पस्यौँ। अब के भन्नु भएको थिएँ मैले, पोखरा पोखरा गरेर भेटौँ अब। ल भर्खर के हो यो, के चोक र मम्मी यो छोरे पाठन इन्टर भएको अवस्था हामी चाहिँ भर्खरै हो। चेकिङ त कहीँ भएन आज त, ओहो चेकिङै भएन। यहाँ चाहिँ कस्तो जाडो हो कि भन्ने कुरा, मेरो चाहिँ यस्तो जाडो भयो नि ज्याकेट लाउँदा नि। अघि हेरौँ भयो अनि फोन लिएर नरम फेरि झ्याउ हुन्छ। ए अँ त नि चिक्का छ। ल पृथ्वी चोक होइन यो, पृथ्वी चोक होइन?
होइन, यो बिरोट।
ए बिरौटा। ल बिरौटामा सिटी कहाँ जानुभयो? सिटी एन्टर कुर्दै त्यही भएर आम्बो कहाँ हराम भयो सिटी एन्टी अघि नै हो भएको। आम्बो झरम त सिटी एन्टी त हराम भयो त। कुरोमै सिटी एन्टीलाई अझै आम भएन त, कहाँ हराम भयो? पछाडि हो, छोडिदिएको छोडिदिनु हो। अह आम भएन, आम भयो क्या खोइ? आम्बो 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 ट्याक्सी पछाडि, आम्बो ट्याक्सी पछाडि उहाँ रहेछ ट्याक्सी अझै। ट्याक्सी ऊ ट्याक्सी पछाडि। ल ल ल पछ। अब हामी यातायात कार्यालयतिर,
ए सिधै हिँडेको।
अब हामी यातायात कार्यालयतिर जान्छौँ। हिँड्नु के?
हिँड्न के
ल यातायात कार्यालयतिर अब ठ्याक्क निक्लिँदा ठ्याक्क यत्रो सेकेन्ड यार,
अब त्यो जिप जिप हेर्न पर्ने होला नि।
112 सेकेन्ड। अस्ति नै कस्तो झुक्किएको सिटी एन्ट्री पछाडि हुनुहुन्छ अहिले।
ए तलबाटै गइदियो त्यो।
अँ यो बाटो अझ यताबाट।
के त नि, अहिले त पुरा ट्राफिक त छ के छ यहाँ त।
औँ अझै ट्राफिक हो लामा अझै यत्रो छ। बल्ल 10-15 सेकेन्ड कि 20 सेकेन्ड बल्ल खोलिने ग्रिन लाइट भएपछि। गाह्रो छ गाह्रो।
कहाँ माथिबाट
अँ ल ट्राफिकमा पढ्दै ल 70 भयो बल्ल 69।
ट्राफिक लाइट यहाँ पनि रहेको रहेछ।
खै ट्राफिक
लाइट के लाइट यहाँ पनि आएको रहेछ।
लाइट त थियो टन्नै, यहाँ पनि छ। यो त के बोलेको छैन। यो सिटी एन्ट्री पछाडि, मम्मी पछाडि, म यता। यसमा निकै सुवा जस्तो लाग्यो त मैले त यार। अब 1 मिनट ठ्याक्क आइयो यातायात कार्यालयमा। अब मेरो लाइसेन्स यहाँ थाहा भएन, सिटी आन्टीको लाइसेन्स आएको, मेरो ड्याडीको लाइसेन्स आएको, मेरो त आएन भन्छ अरे। अब मेरो खुट्टा आज त ट्रायल नरहेछ है। हो कति खाली हो आज। ओहो लाइसेन्स ठाउँ चाहिँ भिड रहेछ, लास्टै भिड रहेछ फेरि।
अझै लाइसेन्स उस ट्रायल सायल लेखिदिनु जानु रहेछ, तर लास्टै भिड।
खै।
ओ हेर्नु
के हो?
हेर्नु कति भिड छ, त्यही त लाइसेन्स जाने। मेरो डिजिटल पढ्ने मेरो लिन के
के छैन?
आएन मेरो होइन, सिटिएनटीको लाइसेन्स आएको, डिजिटल लाइसेन्स लिए भयो त के लाइसेन्स गाडी त
आज त्यो गोलो घुम्न नपाउँदो रहेछ होइन?
म घुमिभ्याएको थिएँ,
म त गोलो घुम्न पर्थ्यो होइन?
घुमिभ्याएको मान्छे फेरि समात्त फर्कियो।
हो।
लाइसेन्स त आयो तर फोटो देखाउनु लायककै भएन कि। मैले ड्याडीको देखाउनु त
कति देखाउने तेरो ड्याडीको पनि।
खै
मेरो फोटो हेर्न
मेरो फोटो कति राम्रो छ।
ड्याडीको त ठिकै आयो कि।
रङ्गिन फोटो के
कहाँ छ काले आहा।
हेर्न मेरो यस्तो आयो
रङ्गिनमा हाल्दो रहेछ कि पहिला ब्ल्याक एन्ड व्हाइट थियो। म टोइलेट जान्छु किन?
आची नि के हो यस्तो?
झन् नराम्रो छ्या। लाइसेन्स देखाउनु चिन्न मलाई त।
पछि त्यही भएर झ्यालमा राम्रोसँग बस्न पर्छ।
किन किर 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 गराएको?
झ्यालमा नि उहाँ यस्तो क्यामेरा यस्तरी बसेको त, यो खुट्टा यस्तो पारेर बसेको त, खुट्टा यस्तरी
जा छिन् टोइलेट जान्छु किन?
हेर नि अब थकाइ ल्याएन।
टोइलेट जान्छु किन?
पहिला उहाँ जाने भए मोबाइल देखाउनु जाने अनि।
ए फोन पछि बन्छ कि
अँ पछि बन्छ। त्यो नराम्रो त।
छ्या, मेरो त आएन भने यातायात कार्यालयमा।
अन्त नि त खै यो खैरी चोरमा नि त चैरी चोर भएछ कि के को ठाउँमा सी भएछ कि केही नै हुँदैन।
त्यो चाहिँ त्यो के गर्नुपर्छ अब? ल बल्ल सोया चस्मा लाग्यो त यार। मेरो ट्रायल दिने आउने ठाउँमा बेला श्वासतिर सिटिएनतिर म श्वास आएको 2 बजे 1 बजे लाइसेन्स ट्रायल भ्याइन्छ, 2 बजे आएको। पिना फुल त्यहाँ कुन बस्यो उहाँ गएर सबसे लास्टमा एक्लै स्वात्त कटाइदिएँ। अनि त्यसो पास कहीँ नछोइकन
धेरै नै भएर है कहीँ नछोइकन दियो।
यो बुट हो। कहीँ छोएको छैन मैले त।
खै हेर्नु जाउँ न।
अब कहाँ जाने अब?
ट्रायल दिन जाने।
अब
यो के खै, यो के हो सूचना?
कहाँ जाने अब यसपछि?
पत्र फारम भर्न अनलाइन यो हेऱ्यो हेर्दा
अब यसपछि अब हामी चाहिँ
गली त
यो फोटो खिच्न पर्यो।
कहाँ जान्छौँ भने चाहिँ मेरो फोन गराउन कता रे मम्मी जाने?
महेन्द्र
महेन्द्र पुलमा जाने हो। त्यहाँ बन्यो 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 अब काठमाडौँ जाने।
अब यो उस गरेर फर्म भर्न पर्यो कि यो उस गरेर
ऊ खस्यो, म खिचिदिन्छु।
यो पनि हुँदो रहेछ। यो
ल भयो
छिटो आइदिएको भेनाको
पहिलेकै हो,
न मम्मी, हजुरको
सामान
अल्फाबेट भयो होइन, त्यो पुरानो भएर नि पहिले उस गरेर होला नि।
हजुरलाई 1 वर्ष मात्रै छ, त्यसरी रिन्यु हो।
मेरो
अँ 1 वर्षपछि रिन्यु फेरि।
अँ त्यो त 27 मात्रै रहेछ,
ड्याडीको
हो, म त हेरेँ त हेर्दै हेरेन त।
ड्याडीको 3 वर्ष, मेरो त 5 वर्ष रहेछ।
2 वर्ष हो।
आची फेरि धाउनु पऱ्यो म।
मेरो कति हो?
के हो भिडै भइरहेको छ।
26, मेरो 36।
तेरो 10 वर्ष छ कि अस्ति भर्खर त मनाएको नि तेरो।
ए 10 वर्ष, ए 10 वर्ष रहेछ।
27मा छैन मेरो भ्याइसक्यो।
आरामले चिल पारामा अब जाऊँ केटा हो। कहाँ जाने? मुस्ताङ ढोरपाटन जानु मन लाग्यो मलाई त होइन।
छिट्टै आउनु
अब चाहिँ मेरो फोन गराउनु जानु लाग्यो महेन्द्र पुल। अब त्यहाँ बन्यो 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 फोन यसै चलाउनु पऱ्यो, यसै भ्लग गर्नु पऱ्यो। त्यसपछि पछि काठमाडौँतिर कि ड्याडी यसै अब विदेशै पठायो, अर्को फोन ल्याउनु पऱ्यो। अब
छिटो निकाल
ए मिल्नु पऱ्यो नि। बाबा भिडियोमा उस भयो के
ए
लाइनिङ देखाएको मैले 6वटा हजुरलाई, सेतो पिङ्क कलरको हरियो।
देखिरहेको छु कि मैले छोडिदेऊ।
ल अब महेन्द्र पुल। ल स्कुटर त्यहाँ पार्क गऱ्यो। अब यति एरियाबाट मेरो फोन एकदम बनाउने हो। बन्यो बन्यो डिस्प्लेमा पठाइनु फेरि होइन, त्यो ओरिजिनल हाल्नु पछि कि अब त्यस्तै हो, यसै काम चलाउ म। पछि त मरेको अब उस्तो हुन्छ नि यो झन्डा झन्डा भएको।
बाटो
ल ल ल काटौँ। डराउने हिँड्ने कसले केही गर्नु सक्ने
बाटो डर लाग्छ म।
कहाँ रहेछ? के भयो?
गर्दा त्यो हेर्न यो यही टावर होला।
ए
ए स्टोर
यहाँ जाऊँ न। ए यहाँ त फोन उस वारेन्टी कार्ड भयो, यहाँ बन्थ्यो कि मेरो, आरामले टेन्सन नलिकन। त्यो भयो यता उता हेरेको सबले।
तैँले त्यो टिकटकमा त्यो बनाएको कुन हो त्यो हेर्दा भनेको के?
ए फोनै फोन, ओ फोनै फोन फोनै फोन, सेल रिपेयर एक्सचेन्ज रे।
अब एक ठाउँमा त बन्द भन्नुहोस् कि मेरो पार्किङ अन्डरग्राउन्ड पार्किङ रहेछ क्या होइन?
अन्डरग्राउन्ड रहेछ नि आमा।
यहाँ उस्नु पर्ने हो हामी खास। यहाँ माथि होला कि यो होला कि होइन र? सेकेन्ड फ्लोर कुन हो अब? यो फर्स्ट फ्लोर हो कहाँ सर? यो सेकेन्ड फ्लोर हो नि यो त।
यो त मरु।
खै कुनमा हो म आउनु लागेको खास? यो हो क्या? यही यो त हो कि होइन? यहाँ यो गराउने अब फोन बन्द छ कि भन्ने कुन हो। हार्दिक चाहिँ आइफोनको एन्ड्रोइडको सब राम्रो रहेछ, तर डिस्प्ले दिएको छैन मैले त। डरै लाग्यो बन्छ कि भन्ने भन्ने कुरा। यहाँ फोन देखाउँछौँ, मेरो फोन बन्द छ भन्नु। तनाव भयो, तनाव तनाव भयो। सेट डिस्प्ले फेर्ने कि लाइनिङ हटाउने? हजुर।
यसो गर बरु मलाई चाहिँ नदेखाउ, बरु देखाउनु चाहिँ पायो होइन।
हजुर।
तर मलाई चाहिँ नदेखाउनु किनकि अलिकति मिल्दैन।
हुन्छ। ल अब फोन उस गर्ने कि
यतै भित्रै छिर्दा नि हुन्छ भाइ।
होइन भयो भयो।
मोबाइल बिग्रेको मान्छे कता
बनाउने नि अब छिटै। मस्त यो मेसिनबाट हो नि मेरो फोन गराउनु लागेको। यो लाइनिङ हटायो भने चाहिँ अब हल्का रिक्स चाहिँ छ।
नेपालकै वान पिस सेटअप हो।
वान पिस लभली। ए उस पनि रहेछ है। ल
अगाडि जाउँ न, अगाडि, अगाडिबाट राम्रो देखियो।
अगाडि भन्नाले यता ए होइन दाइ भयो यहीँबाट गर्छु।
उता अगाडि।
ल मस्त फोन हालेको होइन।
यताबाट हेर्दा अलिकति नराम्रो देखिन्छ, अगाडिबाट बस्दा त फेरि।
अब फोन सोन त गराइन्न अब।
गराइन जसरी नै त्यो अब उस गर्नु पर्ने अरे।
मस्त कभर चेन्ज, अब डिस्प्ले के अरे प्रोटेक्टर।
यो कभर र सिसा फेरेर कभर खालि भित्र छ आधा र खालि भित्र फेरि र त भन्दा मैले तिसो छाने चलिदिएको
अब ठिकै हो।
भन्नु कि त्यो कम त वा।
स्क्र्याच आयो कि क्या हो यहाँ? ल जाम जाम जाम।
कपाल रहेछ अलि बलियो कपाल हाल।
किन भयो कभरी?
गइसक्यो यहाँ यो ल गएँ भाइ।
ल जाम जाम। ल दाइ गयो दाइ।
अघि
ल आई पल।
यो बनाउन लगाइसक्यो क्या भनेको। ए तेरो छुट्टी हो आज।
ल ल ल हाम्रो साधन हिँड्नु पऱ्यो।
महेन्द्र पुल त हिँडेरै पुग्छ होला नि।
के यता साधन त? ए ए वालिङ होइन नि, यहाँ आफ्नो ठाउँ होइन नि, पोखरा नि, यहाँ जानु पऱ्यो नि।
काम के
त ओहो तनाव छ फोन नबन्ने।
अघि हिँडेर काम भयो हिँडेर।
जसरी डिस्प्ले फेर्नु पऱ्यो। फेरि चाहिँ अब ओरिजिनल फेर्ने। यहाँ मेरो क्यामेरा हल्का स्क्र्याच आइदिएको रहेछ, गाह्रो छ। नयाँ कभर चाहिँ हल्का ठिकै देखियो। अब के गर्नु नि, यहाँ गाह्रो छ। अब यो लाइनिङ चाहिँ बढ्न सक्छ भनिरहेको छ। अब लाइनिङ नबढे हुन्थ्यो। अब बढ्यो नि, अब
के ठन्डा ठन्डा भएको ठाउँ
बढ्यो नि, अब फेर्नु त पऱ्यो। अब हाले अब ओरिजिनल हाल्ने, डुप्लिकेट हाल्ने। ओरिजिनल फेरि त्यस्तै महँगो, नयाँ फोन आउनु तरिकाले 1.5 लाख। त्यसपछि
आमा गाह्रो रहेछ क्या हो। ए यस्तो नपकेर के थियो
त्यो यहाँ फेरि के अरे के भन्छ अब नास्ता जाने खाजा खान भोक लाग्छ। बिहानदेखि केही खाएन, 12:30 भइसक्यो। अब यो डिस्प्लेको टेन्सन हो, त्यही हो।
ल सोप भनेको
लाइनिङ नबढ्यो हुन्थ्यो। नेपाल दुइटा दियो, त्यसो थप्दै बढ्दै गयो कि ढुक्क ढुक्क ढुक्क। पछि आफ्नै उसमा पनि गराउनु त अब कमाइ छैन मान्छेको, अब भाउ कमाइ गाह्रो छ, गाह्रो छ जिन्दगी। ओ हरि बिजोग भएको अवस्था चलाइदियो हौ फुलले है। ए बा हौ,
कति जाने रे? बाटो क्रस गर न, उता जाउँ।
कहाँ जानु लाग्यो खास कुरो? कहाँ जानु लाग्यो?
हजुर नक्सा कहाँ खाने हो?
किन जानु लाग्यो?
ल जानु त यतै कता
विशाल बजार, विशाल बजार भनिरहेको छ भन्नु त चस्मा सुगाए जस्तै गरेर क्या म लाग्छ लागि भयो त। त्यो सिस्टम रेट उसै बुझेन मैले त। के गरेको?
नास्ता खाने हो कि भात खाने हो अरे के?
भात खाम भयो।
भात यता त पाउन्न के, पाए खाम लाग्यो, नपाए नखाम के।
ल अब ठिक छ गर।
ना सिस्टर मलाई
ऊ उहाँ जानुभयो बे, हामी यहाँ पछाडि।
यहाँ हो कि बुद्ध विशाल त कता ठाउँ कता ठाउँ यता सुन त,
के कपडा किन्ने हो पहिला?
चस्मा घर त यहाँ रहेछ नि।
चस्मा घर आमा हो,
सपना होइन, उ त्यो केएफसीमा रहेछ। केएफसीमा नि अरूले पनि पाउँछ होला नि। केएफसी होला नि।
के अरे मासु अनि त्यो भात पाइन्छ, बर्गर अनि
चस्मा। ल जाऊँ न त,
के अरे फ्राई राइस, बिरयानी के पाइन्छ कि भात जस्तो
जाऊँ न त्यहीँ जाऊँ।
त्यो चाहिँ देखेको छु। त्यति होला।
यता कता कता नि?
के छैन त्यसो भए जाने भयो हिँड्नु।
सुनको भाउ 2,84,000।
मान्छे भन्ने हुन्छ राम्रो त एउटा
जाऊँ न त, जाऊँ। खै जेब्रा क्रसिङ? ए यहीँ रहेछ। यहाँ अब केएफसी गएर खाइन्छ हुन्छ।
म त यता के
अब यहाँ खै कहाँ फोजी कोजी भन्नु न, कस्तो फोजी हो र।
खै खोजी।
कोजी त भन्नु।
यहाँ अब खानाको
ए गोजी म त फोजी भनेको नि।
कहाँ फोजी हो र?
सी हो नि।
जी हो, I C हो,
सी खोजी सी रहेछ कि।
सी हो, म जी भन्दा। ल कता जाने भित्र? ए सिँढी हो छतमा। त्यहाँ छतमा जाऊँ न त्यहीँ।
Okay okay.
Let's go, let's go, let's go. Welcome visitors, no outside food or drink. A bamboo, Chinese bamboo. ओ हिरन होइन के, माथि फोटो खिच्नु भनेको के। ए यो छत है, यो तलको त्यहाँ मृग हेर्नु न, मृग। ए अझै माथि हो। इ नयाँ कभर, त्यही अब नयाँ कभर देखाउनु। अब चाहिँ हामी चाहिँ यहाँ लोकेसन चेन्ज भयो, ठ्याक्क त्यहाँ थियौँ अघि हामी, अहिले चाहिँ लोकेसन यता चेन्ज, मस्त भ्यू हेर्दै। ल कसको?
होइन, यो उस गर्ने
ए
होइन, खानु मन खानु मन लागेन।
तर उस चाहिँ मिठो लाग्यो मलाई यो उसहरू चाहिँ डेकोरेसन चाहिँ। अब प्लान्ट्सहरूको खासै थाहा छैन, मम्मीहरूलाई थाहा।
खान्न।
यताबाट चाहिँ मिठो भ्यू देख्छ। हरेक छ त्यो त कन्डका, यो मेरो ल कन्डक नि आयो, चाउमिन सब सास खाँदै अब खतरा खाँदै
ल ल
लभी रहेछ।
मिठो मिठो है।
र चाहिँ आयो मिक्स फ्राइड राइस, मिठो उस चाहिँ कर्नर चाहिँ मलाई मिठो लाग्यो यहाँको चाहिँ, अरू ठाउँको भन्दा मिठो रहेछ। कस्तो अझै देखियो मेरो फोन अहिले। ल अब ल पिज्जा नि आयो,
त्यो काटेर यहाँ हाल्देऊ न। अब त्यो रुमाल के को आँखाले के
काट्नु न हजुर, म त तङ्ग भयो यार, भन्नु मन लागेन। अब हामी चाहिँ फर्किँदै के
यहाँ थियो कि ड्याडी र म।
यो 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 तिन तिनमा, ए तिन तिनमा अहिले हो आएको।
यही उसमा हो कि तल फ्लोरमा रहेछ।
ए ल अब फर्किँदै अब त्यही हो, यता भित्र पनि रहेछ यो उयो रहेछ, नाम के रहेछ, नामै बिर्स्यो है, ठाउँको ठाउँै के थियो, सिओबी। ए यहाँ रहेछ कोजी, कोजी क्याफ कप। अब उहाँसम्म हिँड्दै जानु पऱ्यो है। हत्ते अब कपडा हेर्नु जाने होइन। ल अहिले चाहिँ गल्ली गल्ली हामी होइन, के किन्न आएको? ल यहीँ भुल्ने होला आदि अन्त धेरै बेर त सब लेडिजको सामान पो रहेछ यतातिर त। ठिक छ ठिक छ। कता आन्टीहरू भित्र?
ए यहाँ हेर्न सब सामानहरू कति राम्रो राम्रो हो।
ए ल उहाँ भित्री बजारदेखि म यो मात्रै किनेँ, खतरा मजा क्या, बाइकको किचनमा झुन्न पऱ्यो यार। कहाँ जानुभयो? विशाल बजार कतितिर हो? यतातिर हो? ल अब हामी विशाल बजारतिर लाग्दै कपडा किन्न। ल यहाँको अगाडि विकास दाको मम्मीलाई भेट्न आएको हामी, मम्मी।
आने आने।
ल हजुर आन्टी के भयो भन्नु न आन्टी। ल पन्ती गल्ली यो चाहिँ सेट। कति हल्ला हो यार यहाँ, कति हल्ला। ज्याकेट पुरा कस्तो कस्तो भयो यो देख्छु फेरि खाला। अब कतातिर
चिप्ले ढुङ्गा छ अहिले त कुनाले
अब विशाल बजार भयो नि यहाँ चाहिँ। विशाल बजार अब कता त हो, कहाँ त उता होला विशाल बजार चाहिँ। धेरै बत्ती गएको म त यार, चुप बस्नु पऱ्यो। ल मुनलाइट। अब यहाँतिर जाँदै हामी किन आएको मम्मी? खास कपडा किन्न हजुरहरूलाई। हो साडी किन्न पो रहेछ। अब 2 घन्टा यहीँ बोलिनु भयो, गाह्रो। ल यस्तो है यहाँ चाहिँ अरिप रहेछ। अहिले चाहिँ हामी निक्लिसक्यौँ यहाँबाट। अब कहाँनिर त म त यार अहिले चस्मा लगाएको थिएँ, आराम लागेको थियो, म रस्तै बस्थेँ होला, केही थाहै भएन। गल्ली गल्लीतिर चाहिँ दोकान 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 रहेछ। अब विशाल बजारतिर गइन्छ, त्यसपछि कपडा किन्छ, यताउता यताउता गरी गरी साँझतिर घर फर्किन्छ। गाह्रो छ गाह्रो। अब कुन कुन गल्ली गल्ली हो। Welcome to Chandni Chandni. ए आ मेरो खुट्टा ए ए विशाल बजारतिर यही बाटो विशाल बजारतिर गइन्छ। अब हामी चस्मा लगाएको बल्ल ठिक्क भयो कि यहाँ कस्तो कमेडी देखियो अरे चस्मा लगायो नि ठ्याक्क। अब बाहिर निक्लियो, बाहिर आइयो। बाहिर आएको त आँखै पोल्यो यार। ल यहाँ भित्रबाट बाहिर आयो। अब विशाल बजारतिर चल्दैछ। कता अब विशाल बजार त होला नि। ल विशाल बजार, ओहो फर्स्ट टाइम है विशाल बजार। ल ल ल दोकान दोकान छ है यहाँ, जहाँ हेऱ्यो कपडाकै दोकान रहेछ। त्यही माथि ब्रेकर ब्रेकर है यहाँ त। के पहिला रोड थियो क्या, नो पार्किङ, लेडिसको मात्रै है यहाँ त। के हो भित्र भित्र एक्लै, मम्मी छैन, फुपू छैन। भित्र यस्तरी कुन दोकानहरू मम्मीले भनेको त बिर्सेँ यार, कुन दोकान हो भनेको। छ्या मैले बिर्सिरहेँ दोकान नाम के थियो यार, जी सर्ट के थियो दोकान नाम, तर उतै कता होला के। पहिला मैले जुत्ता किनिदिएको यतातिर हो, अनि फुपूहरू नि आन्टीहरू कहाँ जानुभयो ए अहिले खोजौँ न होइन, अहिले हेरौँ यस्ता कपडाहरू यताउता। ल कति बेला जाम भयो यहाँ, मम्मीहरू यसो जाने भनेको थियो यहाँ, एक्लै जान औडा लाउँछ कि त्यो भएर मम्मीहरू कुटिदियो। मम्मी एक्लै चुप लाएर बसिरहेको मम्मीहरू कति बेला आएर यहाँ जाम भयो यहाँ। मलाई आउनुभयो कि आउनु भएन भने म भनेको पाइप पाउँछ कि पाउँदैन भन्ने कुरा हो कि त्यो पाइप मैले ठिकै टाइपको हो, हिप्पी टाइपको हो त्यो पाइप भनेको। ए यहीँ हो, पाएन होइन, गएको छैन, हजुर आएर जाऊँ भनेर, हजुर आएर जाऊँ भनेर क्या म बसिरहेको।
होइन धेरै होइन,
धेरै होइन म त एक्लै। अँ
जता हेऱ्यो नि
ल ल ल जाऊँ जाऊँ जाऊँ। ल सिटी अब किन फुल फोन गर्नु त, हजुर कहाँ हो सोचेँ म त माथि सेकेन्ड फ्लोरमा भनिदिएको मैले त। मलाई राम्रो अब हजुर मैले भनेको जस्तो बाइक त देखेन अरे मैले त। जुत्ता पनि किन्ने र मम्मी, किन्ने ल ल जुत्ता जुत्ता स्ट्रिटमा बाइक हेरौँ न यार, ट्राई गर्दै। हजुर ए यो त यो नि यस्तो राम्रो रहेछ है। जुत्ता जुत्ता
ट्राई गर न तिमीले दुइटै, जुन राम्रो देख्छ त्यही।
त्यो साइजै नहो कि यस्तो राम्रो। अब यो पनि राम्रो त राम्रै हो, तर अलि ब्लू अलि उस भयो क्या होइन र,
ल भाइ त्यो दुइटा
नर ठिकै हो। अब दुइटा उस लिएँ मैले कपडा जुत्ता लिनु मन लाग्थ्यो। ए मेरो त्यो जुत्ता मेरो फेभरेट जुत्ता आँखा लाग्यो यार, 1-1.5 वर्ष भइसक्यो आँखा लागेको हालसम्म, 1.5 वर्ष भएको थियो आँखा लाग्यो त्यो जुत्तामा। हामीले किन्ने हो नि मान्छे त ध्यान दिएछ हामी त्यो किन्ने हो नि मान्छे त।
अँ।
ल अब त्यो किन्नु पऱ्यो। अब फोन चाहिँ अब त्यस्तै भयो कि फोन नि गराउने पछि पछि, तर जुत्ता हो हरिब रहेछ त यहाँतिर त। विशाल बजार त भित्रभित्र त यार रहेछ त हौ, भित्रभित्र विशाल बजार त। फर्स्ट टाइम आएको यत्रो भित्र जाउँ न, म त त्यही बाहिर सुट थिएँ। फर्स्ट टाइम यत्रो भित्रभित्र त हरिब रहेछ। एप्पल बेच्ने रहेछ, मेन त कपडाहरूको चाहिँ धोब्बा रहेछ। अनि यो चाहिँ ब्याक गेट रहेछ क्या, यसको थिएन त्यो। पिनाफु आन्टीहरू खै त नि, अघि फेरि मैले उता माथि हो भन्दै थिएँ मैले त। ल अब हामी विशाल बजारबाट विशाल बजार निक्लेर अब कहाँ जाने अब?
जाने।
घर जाने हो? ल अब घरतिर लाग्न पर्ने भयो। अब यहाँ त छिरेको त होइन हामी, उता छिरेको होइन, ठुलै रहेछ हौ विशाल बजार त।
हामी अझ पुरै उसै गरेको होइन हजुर। कहाँ हो तिमीहरू?
ल भित्रभित्र घुमी घुमी यताउता गरेर लास्टतिर रहेछ।
ए, हामी त बाहिर निस्किन्छ।
धोब्बा जाम। अब अहिले एकछिनपछि अब घर जानुपर्छ। गाह्रो पऱ्यो नि यार, यहाँ बाहिर आएर त भर्खर याद आएको, हेलमेट बिर्स्यो है। हेलमेट कस्तो बिर्सेको, कपडा लिनु गएँ हेलमेट लिन बिर्सेको रहेछ कि फेरि। रक्कुदा पनि हेलमेट ल्याऊँ अब। हेलमेट कहाँ राखिदियो हेलमेट? ओ यहीँ रहेछ। सेट, हेलमेटै बिर्स्यो। भन्दा भन्दा गाह्रो उडाएर धुवाँ वाले पनि गाह्रो पर्थ्यो नि गाह्रो। धन्न याद आयो कि बेलामा, नभए मैले बिर्सेर एकछिन धुवाँ भर्खर कसैको म त बाइकहरू हिँडेको देखेर अनि ब्याग बोकेर अनि हेलमेट खोजेको त हेलमेट छैन। अनि हेलमेट याद आएर भर्खर लिन आयो। अनि ठ्याक्क किन भ्या, म त हेलमेट बिर्सेर हिँड्न आएको फेरि।
युनान पनि यहीँ छ कि हामी भेट्यो युनान पनि।
म त हेलमेट बिर्सेर हिँड्न आएको कि म त
युनान बी यहाँ रहेछ, मम्मी पनि उहाँ रहेछ।
त्यहाँ डिस होइन, वहीँ थिएँ म, अनि हेलमेट बिर्सेर हिँड्न आएको होइन।
मम्मी नाक हो।
हेलमेट
ए
ठुलो हो चाहिँ, म त सानै होला भनेको त भित्र त कति ठुलो।
धेरै भयो यहाँ।
एउटा बाइक टी सर्ट ल आइयो हेलमेट लिएर आन्टी आराम भयो ठ्याक्क। अब कतातिर के अरे भाटभटेनीतिर अब स्ट्रल हिँड्न आएको। त्यसै मम्मीहरू चाहिँ खै कहाँ हुन्छ? अनि मम्मीहरू खै अब के अरे कहाँ जानु रे भाटभटेनी। ए कस्तो भयो हेरौँ न अब घुमघाम हो के साथ धुलो आन्दोलनदेखिको नयाँ रूप हेर्न पाइन्छ भाटभटेनीको। अन्त युवाले खाने भने किन्नु जानु पऱ्यो त्यसो के अरे नाम बिर्सेँ त्यसको त्यो चिप्सको प्रिङ्गल्स एक कलरको ल्याउन पठा मम्मीलाई डिमान्ड गरेँ त्यही भएर लगिआएको चाहिँ हामी यो है ठ्याक्क यसको सेकेन्ड फ्लोरमा अघि हामी त्यहाँ गएको, त्यसको माथि चाहिँ अर्को थियो। ल त्यही अब भाटभटेनी गएर घर भाटभटेनीको अन्डरग्राउन्ड पार्किङ गर्दै अब मम्मी र आन्टीहरू चाहिँ हिँड्दै आउनुहुन्छ अरे, त्यही भएर हामी चाहिँ आइहाल्यौँ। धेरै टाढा होइन, त्यहीँदेखि अब आउँदै हुनुहुन्छ होला, माथिसम्म ठुलो आइहाल्नुहुन्छ होला। तर बनाइ कति बनाइभ्याएको हो यार। यता जाऊँ यता कति गराएको यार आन्दोलन पछि हुन्छ 7 महिना भइसक्यो, 7 महिना बढी भयो त, पास भइसक्यो त नि। उता त डराएर हो कि के हो, तर इजी यार। वे मलाई चक्कर लाग्यो त यार। होइन चक्कर त लगाउनु रहेछ कि टाउको कस्तो गरायो मलाई त यार। ठ्याक्क उता जानुभएको मम्मीहरू नकुन्ने हो कि के हो? ए बल्ल फर्स्ट फ्लोरमा नि यहाँ त ग्राउन्ड फ्लोरमा कहाँ पुग्नुभयो मम्मीहरू? मम्मीहरू कहाँ पुग्नुभयो?
फोन गर न, फोन गर्दा
त्यो युवानलाई सामान किन्न हो के?
युनानलाई
युवानलाई सामान किन्नु पर्ने यहाँ त। ऊ त प्रिङ्गल्स किनिरहेको छ हामीहरूलाई। हुन्छ हजुर, अघि त्यो अरू सर्नु हजुर।
ल हिँड्छ।
ल जान जान जान, हिँड्नु न।
हिँड्नु
मम्मीहरू अझै आउनु भएन कि फेरि।
फेरि हराउँछ। तपाईँ त हरा हरा साथीहरूले कि हरा हरा
अब कहाँ एउटा दोकान पस्दै हेर्दै आउने हो र।
दिमाग खराब गर्ने होइन।
Grocery and electronics, kitchen toys and cosmetics. त्यो यो थर्ड फ्लोरमा ए electronics, home decors and food part.
माथि माथि चिराउँछ, माथि चिरहरू होला नि, सानो चिरहरू
जाम जाम,
उतैबाट आउँछु म।
हिँड्नु न। ए ल, नआउनु भएको आन्टी त गाह्रो हुन्छ कि अब। भाट भन्नु त यहाँ त पहिला उस भइदिएर थियो, लिफ्ट पनि हाल्यो। लिफ्ट थिएन क्या पहिल्यै।
भनौँ न सिँढीहरू आउनु
यहाँ त खेलाउने पुरा उसहरू हो क्या।
प्यानो प्यानो
ल यहाँ चाहिँ पहिला अर्को उस थियो, मलाई जतिसम्म याद छ यस्तो पनि थिएन क्या यो यार। जतिसम्म याद छ यहाँ उस थियो कि के अरे सुन्नाहरू के त्यो डायमन्ड के के पाउने थियो जस्तो लाग्छ मलाई।
प्यानो यहाँ
अब मम्मीहरूले कुर्दै, मम्मीहरू कहाँ जानुभयो कहाँ जानुभयो। हट व्हिल्स किनौँ त, हट व्हिल्स, हट व्हिल्स
पर्दैन।
कसो पर्दैन हो र हट व्हिल्स।
त्यो त के मिल्छ, त के मिल्छ?
ल अझै माथि हो भात पनि बन्द के
त्यो भर्खर उस भएर होला नि।
ए
छमले त्यस्तो छमले बनाऊ।
मोटी आन्टी ठिक छ नि, मलाई होइन मोटी आन्टीलाई के गरेको थिएन मैले मोटी आन्टी याद मोटी आन्टी।
के
40% अफ रहेछ है। ल यहाँ नि कपडा हेर्न आएको क्या। यहाँ चाहिँ अब हाम्रो स्विमिङ पुलको लागि पम्प किन्न आएको। भरे स्विमिङ पुल छ, पम्प छैन। ओहो
ठुलो रहेछ है यो त।
औ पहिला भन्दा ठुलो रहेछ है।
अँ
अनि यो तपाईँको यस्तो चुन्ने हो। अनि त्यो तपाईँको ठुलो उसहरूमा चाहिँ यसरी डाइरेक्ट लाग्छ कि त्यो सानो सानोहरूमा चाहिँ यो कुन लाग्छ, यो सानो र ठुलो हुन्छ, यो हालेर यसरी गर्ने हो।
अँ
अनि यस्तो ट्युबहरूमा यो चाहिँ अनि यो चाहिँ अनि यहाँ
सानो ट्युब पनि हुँदो रहेछ नि। अच्छा
ठिकै आयो है।
अँ भयो, त्यो त सेफ्टी राख्न पऱ्यो क्या अलिक।
युवाले यहाँ नाइट ड्रेस हेर्दै यहाँ स्विमिङ पुल
पर्दैन युवानलाई हामी एकदम स्पेसल चिनिन्छ। ल हिँड्न ल।
स्पेसल मेरो युवानले के हो युवानलाई स्पेसल
तल छ कि त्यसलाई यहाँ पाउँदैन।
त्यो प्रिङ्गल्स त्यस्तो भनेको।
चुर्मी नखाएको चाहिँ
अब कस्तो भयो मेरो लुक्स कहाँ चाहिँ म थाहा छैन। तिम्रो फुपूहरू कहाँ जानुभयो? यता होला क्या जाङ्गे भएको सायद। हो यता सुटहरू छ, सुट लिभाइसको पनि रहेछ। ओहो खतरा चाहिँ के हो त मलाई लिभाइसको कपडा ल नि कहाँ राम्रो भयो, राम्रो भयो त मै हराइहाल्छ। फुपूहरू पनि ओहो यो कपडा चाहिँ मिठो रहेछ है। इन्फिनिटीवाले आमालाई हुनको आमाको लागि जुत्ता पनि रहेछ हौ यहाँ त। कहाँतिर रहेछ फुटसल सुजहरू रहेछ। युवालाई चाहियो त भनिरहेको थियो मम्मी। युवाले भनेको फुटबल जुत्ता, फुटबल जुत्ता भनेको नि त्यसले।
के अरे कहाँ खेल्न जाने त्यो फुटबल जुत्ता लगाएर?
खोइ फुटबल जुत्ता किन्ने एससी के रोनाल्डोको
वहीँ पाउँछ,
चाहिँ कस्तो खाले यो फुटसल हो कि के हो
वहीँ पाउँछ। राम्रो रहेछ, उसो रहेछ।
के कस्तो र
ठिकै तेरो त्यहाँ घर के कहाँ कहाँ भन्दा त मुल्याम छ। वहीँ पाउँछ क्या त्यो भोलि पर्सि लिएर।
हिँड्नु हिँड्नु। ल ल यत्रो उसमा एउटा उस मात्रै उसो भने मम्मी सुन्नुभयो गर्नु त, म यो हटाउनु चाहिँ यो राखिदिन पर्ने। हजुर ए यता हो त। युवान तँलाई यस्तो चाहियो? युवान तँलाई यस्तो चाहियो? हेर युवान, यो त कस्तो कस्तो छ कटर चाहियो युवान तँलाई? मम्मीले नकिन्ने रे तँलाई त चाहियो तँलाई। यहाँ युवान यत्रो धेरै त कस्तो कस्तो छ हेर त कलरहरू। ए कलर मम्मीले त किन्दिनँ अरे तँलाई त। ए कलरवालेहरू त यी सब कलर छ त। यी केरो के भन्छ मार्कर कलर पेन्सिल कलरहरू त कति धेरै छ। यो त यस्तो यस्तो भए ला स्केच बुकहरू त अझै। ए ल युवानले भनेको ग्रे होइन ब्ल्याक छ यो, ब्ल्याक फेरि
पिरो हुन्छ अब, यो त एकदम पिरो छ यी।
है।
खै उस कस्तो हुन्छ, ओरेन्ज कस्तो हुन्छ, येल्लो कस्तो हुन्छ?
येल्लो ए चिजवाला रहेछ, चिज
यही पनि लैजाउँ न त अब, के अन्त नि।
ल ल ग्रे आरे रेड छ ग्रिन छ।
ग्रे छैन त नि। चुरो थियो ल।
जाउँ जाउँ जाउँ
घुमौँ त यसो सर घुमौँ अनि।
ल।
बाइकमा
ठ्याक्क कस्तो उसकै त्यो विदेशको उस आयो जस्तो के। धेरै टाइम पछि म त यहाँ भाटभटेनी यति भित्रभित्र आएको होला त, म त आएको थिएन अहिलेसम्म। कस्तो जाडो भएको यहाँ त, यो समय अघि गर्मीले मर्नै लाग्थ्यो, अहिले जाडोले मार्नै लाग्यो त, गाह्रो छ। ए यसरी हो अझै। ल सही सही हो। अब आइसक्रिम खाँदै आइसक्रिम खाँदै आइसक्रिम खाँदै त्यहाँदेखि आइसक्रिम। यो आइसक्रिमको माथिको फ्लेभर खाएको सेम मलाई मनकामना याद आयो। मनकामना हामीले त्यो झाइले उस खान्थ्यौँ क्या, बोबा उस खान्थ्यौँ, सेम यस्तै मलाई मनकामना याद आयो क्या। झसक्क ठ्याक्क घाम पनि यस्तै लाउँथ्यो। त्यही हो ल, कपाल चाहिँ नसक्नु हो मेरो। अनि यता सरप्राइज आउँदैछ हेर त, स्विमिङ पुल खेल्न पाइस् त अब यस्तो घाममा।
भयो तिमीहरूलाई।
ल आन्टीको पनि आइसक्रिम आयो, पिनाको पनि आइसक्रिम।
कुन खाने भन्नु
हजुर
केक खानमा ला भनेको होइन, एसिड खानुमा ला भनेको नि। यी अस्ति के मलाई केक खानामा पेस्ट्री खानामा ला भनेको।
आइज।
भयो अब त
ट्रायल दिन आउँदाखेरि हो।
आइसक्रिम लास्ट गुली खानु मन लाग्थ्यो।
अलिक मिलान अलिक
भयो आइसक्रिम भयो मलाई त। अब स्कुटर लिन जाँदै हामी ल घरतिर चल्ने अब हामी। अब कति बज्यो? 5 बज्न लाग्यो क्या। घरतिर चल्दैछु म। चाबी चाहिँ कहाँ राखेँ? ओए कस्तो नमिलेको धन्दा। चाबी चाहिँ कहाँ रहेछ? सानो उता मेरो। अब यसपछि अब मेरो दाँततिर डेन्टलतिर जाने होला, बुद्ध चौक कतातिर नजान सक्छौँ। त्यो त्यहाँ गएन भने फेरि हामी डाइरेक्ट घर हो। गइयो भने अझै यताउता घुमिन्छ। यो होइन, यही हो।
हो तर आच्यो आच्या।
अब चाहिँ घर जाने रहेछ शान्तिहरू चाहिँ अब गाडीमा घर जाने रे। अब हामी चाहिँ सरी, हामी चाहिँ अब घर जान्छौँ साधनमा। कमल अङ्कल र पिना फुपू चाहिँ नयाँ गाउँतिर, फेरि अब केसी आन्टी उता घरतिर।
ए यता सामान छ यता यहाँ
कहाँ मिल्छ यत्रो भ्याच्याक्क भइ भ्या यता फेरि।
सामानहरू
सिटी आन्टी सिङ्गल, सिटी आन्टी दिनु, सिटी आन्टी सिङ्गल। पानी राख्नु बरु, पानी चाहिन्छ अहिले दुइटा।
यहाँ राख्ने पानी।
ए कता कुचुक नराख्नु न, गुल्केला नि फेरि। होइन यहाँ त मिल्छ, यता यता राख्ने। भयो भयो ल भयो।
त्यो छिल्किरी के काममा लगाएर थिएन त मैले फेरि आतै बे।
हो बुलेट त खतरा। ए म ल म राखेँ ल ल बाई बाई ल बाई बाई।
ल ल ल ल या हो नि हो।
ल भिडियो अब कहाँ सुरज म थाहा छैन, अब त्योहरू गर्नुसँग गर्छु म। त्यही हो गाइस, बाई बाई बस्नु। अब यहाँ चाहिँ हामी छुट्टिने भयो। ओ अहिलेसम्म पेट्रोल त फुलै छ त, के जादु यस्तो अङ्कल के फेर्नु भयो मेरो स्कुटर यस्तो पेट्रोल खपाउने। ल सही हो। ल अब यता त जानुहुन्छ पिनाफु र अङ्कल, हामी चाहिँ उता त जान्छौँ। 5 बज्यो, 8 7:30 बजीसम्म चाहिँ घर पुग्छ होला है। 7:30 बजीसम्म चाहिँ अब घर पुग्छ। अब हामी स्लोली जाने, अब नो रिस्क लिएर। ल त्यही हेरेँ ल। अब कहाँ गएर भेटौँ न, अब ठाउँमा लेट हुन आउँछ। झिक्नु ल यता भनेको
के भयो?
यसो झिक्नु भनेको। यस्तो बाली किन्दै बरु मलाई यस्तो किन्नु पर्ने रहेछ।
सामान।
बुलेट छ, बुलेट।
विशाल बजार कतिचोटि भिडे बाबा माथि हामी।
अन्त हिँडेन
विशाल त्यत्रो ठुलो रहेछ, म थाहै छैन भाइ।
अनि पछि त पछि
विशाल
अझै हामी राम्रोसँग घुमेकै छैन त्यो।
यसलाई फोन गरेको त्यसलाई कहाँ कहाँ भनेको थियो।
होइन।
यहाँ सर्नु त।
अब त बत्ती के अरे बत्ती अरे।
आऊ ल ल।
ल कता भयो? ल अब हामी घर आएर भेटौँ है त। घर आएर जाने भेटौँ ल। अब चाहिँ म चाहिँ भ्लग गर्दिनँ अब, यस्तो हिँड्दाको लागि रिस्क नलिउँ होइन, त्यो भएर। ओहो पोखराको भ्यू पोइन्ट। ल बिहान नास्ताको ठाउँमा आइयो, यस्तो ब्रेक। नौधारा भर्खरै गएछ भयो। मेरो त्यहाँ झुसुकिरा हरायो त्यो किचन हेर कहाँ। ए यहाँ रहेछ। पाइयो पाइयो पाइयो। डरै लाग्यो हौ त हरायो कि भनेर यार। ल ल त्यो कुकुर के गरेर आएको? ल त्यही अब यहाँ यसो ब्रेक हो। कोल्ड खानुपर्छ क्या हो, एनर्जी आउँछ। अझै तात्तिएको त्यही खाला। यो पनि तात्यो हौ। त हत हौडा तात्यो। त्यो आन्टीको हेरौँ कतिको तात्यो। यो माथि ठिकै हो। मेरो बाइक जस्तो तात्यो छैन हौ। मेरो बाइक कस्तो तात्तिन्थ्यो। हँ निस्काँदैन तात्तेको तात्यो लास्टै। मेरो बाइक पनि कस्तो तात्तिन्थ्यो यति त अन्त तात्यो ह, दुइटै त्यस्तै तात्यो ह। अब यहाँ त हामी निक्ल्यौँ।
बाँध्नु पर्यो।
कोक मैले कोक खाएँ दुइटा चिया। किन टाउको दुखेको दुइटैकै? आम जाडो जाडो भयो मलाई त अब। ल अब घर कब लास्ट बिग्रियो होला हेर्नु उकालेको त। जानु जानु अब घरतिर जाऊँ है। ल रात परिसक्यो। म टाइम कति भयो?
एउटा 7 बजे होला।
7 7 7 हुन लाग्यो क्या।
ए ए
पछि सिटी आन्टी अघि म र आइयो रामखोलाबाट। अब हामी त्यो बगैँचा भन्ने रिजोर्ट हो कि रेस्टुरेन्ट हो कि केमा जान्छौँ। यसो आँखा कस्तो मुख देखाउन के अरे मम्मी र सिटी आन्टीले चाहिँ त्यहाँ हेर्ने रे कस्तो छ भनेर। पहिला आएको breaker, it's not brake, ब्रेकै नरहेछ भाइ। अब स्कुटर पनि ब्रेक नरहेछ, अगाडि फेरि ब्रेकर। अनि फेरि उता स्याङ्जा कट्ने बेलामा त्यो ठुलो घुम्ती थियो होइन, त्यहाँ चाहिँ मामासी भएको रहेछ, धन्न चेकिङ नभएको रहेछ। तर किन डराम परेर अब लाइसेन्स छ अरे मसँग। यस्तो कमेडी छ, यस्तो कमेडी छ मेरो फोटो लाइसेन्समा। अगाडि हेरौँ, ध्यान गरौँ।
आँखा बिग्रियो क्या बाबु।
मेरो त बिग्रेको। ल अब सिधै अब त्यही बगैँचा रेस्टुरेन्टमा गएर भेटौँ। ल हामी चाहिँ बगैँचा रेस्टुरेन्ट जाँदै।
उकालो रहेछ है अझै आउने बेला त उकालो हो कि हो बाटो त यही ऊ त्यो रहेछ क्या कि ऊ जस्तो लाग्यो मलाई।
होइन होला यो बाटो, यो त होइन क्या ओ।
यो रहेछ, यो रहेछ। ल खै कस्तो रहेछ हेरौँ बगैँचा भन्ने ठाउँ। ए अब पिचबाट पनि देख्छ कि ए हो कि यो रहेछ कि। ओहो यस्तो पो रहेछ बगैँचा त।
ल भयो।
जान्न यत्तिकै हेर्ने हो।
यहीँबाट त्यो माथिको होला कि
ओहो यस्तो नि रहेछ।
होइन र?
हाँ
त्यही हो काठीघर होइन र?
उहाँ गएर एउटा टिकटक बनाएर आउन पऱ्यो नि म।
काठीघर उकै त्यो माथि हो काठीघर, उको माथि
खै काठेघर होइन होइन त्यसै काठेघर त्यो होइन।
हो काठीघर त हो त्यो, काठीघर त नि त्यो।
ओके काठेघर पख्न हेरेको के
ल भयो जाऊँ। ए काठीघरमा हामी अब यसो मुख देखाउनु टाइम। काठीघर के अरे बगैँचा, बगैँचा अब एक दिन आउनुपर्छ यहाँ। किन बस्नुभएको त नि?
होइन, यस्तो निकाल्न स्कुटर।
जाने कि।
ल अब डाइरेक्ट घरतिर चल्दैौँ। घर मामु घर होइन पहिला त, मामु घर, मामु घर जाने पहिला। ल फुल्ली जङ्गलको बाटो, माथि जङ्गल, तल जङ्गल, क्यामेरा पनि केही देखेको छैन हुन त अब। हैत्तेरी खाला यस्तो माउन्ट पायो भए पछाडि पनि गाडी आयो हुन त अब। ओभरटेक कहाँ हान्न मिल्छ यस्तोमा ओभरटेक। अनि माइक्रोहरू चाहिँ किन आत्तिन्न त यस्तो माइक्रोहरू? अनि म त पोखरा त आउँदा यस्तो कुदाएर ल्यायो, ओहो दुईचोटि वाकेको मैले। अनि यो ल राम्रो छ, यो राम्रो छ यो। कति बज्यो अहिले? कति बज्यो अहिले? मम्मी कति बज्यो? 8:30, 8 त भयो होला। के भन्नु?
8:10 भएछ।
8:10 ठिकै हो, 8:10 त अब होम टाउन, my home town. राम्रो बोलेको सुन्नु होला फेरि माथि राख्नु राम राम त्यो हल्ले होला है।
हल्ले नि।
काट्छु म।
बाबा बाबा, यहाँ यहाँ यहाँ, रोक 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 रोक, यहाँनिर। ए आमा माथि।
ल आमा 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 हजुर आउँ।
अह।
आइयो मामु घर रोक्नु न। हामी एकछिन मामु घर बस्ने हामी सबैजना। यो सम्पत्ति झिकाउँ त एकचोटि। सम्पत्ति। 1.5 लाख, 1-1.5 लाख लाउँछ त्यो।
चटपटा रे आमा।
अब हामी घर जाँदै सिटी आन्टी घर जाने हुन्छ। म पनि घर जान्छु। लास्टै पेट दुख्यो, कति दुख्यो, कस्तो टाउको पनि दुख्यो यार। घर जान्छु, घर गएर अब फ्रेस हुने हो अनि सुतिहाल्ने भक्रक्क परेर। अब दुईवटा भ्लग एडिट हान्ने हो, भोलि एडिट हान्नु पर्ला दिउँसोभरि। अब भोलि कलेज पनि जान सक्दिनँ त्यही। पेट्रोल हा भन्दा अलि उता गइयो।
उता
त्यहाँनिर आफूले धान्न सकेको छैन।
नहान्न माथि।
खिच्न पऱ्यो भयो, अब पछि हेर्नु मजा आउँछ यसरी गएको भनेर। बस्नु ल त्यहाँदेखि गएपछि त्यहाँदेखि ल।
ल।
ल जानु जानु।
है।
ल बाई।
Bye bye.
ल आमा गएँ।
आमाहरू सबै गइसक्यो।
आमा गएँ।
ल ल ल।
ल अब घर गएर भेटौँ। ल आइयो। छ्या नाटक छ्या पाइच्यात्यो यसको त।
खै। खै के सामान हो?
पाएन तेरो त।
जाम जाम जाम।
त्यो मेरो हो भाइ।
जाम जाम जाम। जाम जाम।
झन् मेरो फोन त बन्यो।
खै बने छैन।
अनि यहाँ तेरो यो यहाँ तेरो यो।
के हो त्यो?
उठाउनु।
के स्प्राइट हो?
लिएर न यो लिएर न। त्यो उठायो कि उठाउनु पर्ने, त्यो मेरो सामान हो, त्यो उठाउनु पर्ने त अहिले। ल यो मेरो भन्ने कि लाइन 1 लाख 1.5 लाख चाहिन्छ अब।
बनेन यसको।
1,30,000।
ल हिँड्न, ल हिँड्न।
ल हिँड्न।
एकदम उता राखेको छ यता स्कुटर थियो।
त्यो ढाक्ने माथि।
साइकलको पम्प।
साइकल पाउनु त।
ए होइन होइन, स्विमिङ पुल गयो।
ल हिँड्न।
माथि माथि। हिँड्ने लायक पनि भएन म त अब त।
सासै फेर्न गाह्रो भयो।
के अरे?
सास फेर्न गाह्रो भयो।
त्यति नि के सास फेर्न गाह्रो हो तँलाई?
यो वाउ।
आमा, फोन त बनेन। 1.5 लाख चाहिन्छ, 1.5 लाख।
सुगम चिनास।
भन्नु भन्नु। चिनेन कि? म त साथी घर गएको थिएँ, साथीले भेट्न गएको थिएँ हिजो। के भयो छैन, स्कुल चलाइ हिँड्ने। ए, यो दुइटा पानी बोतल के खानु ल्याएको? के हो, मलाई बोल्न पनि सकेन, टाउको दुखायो।
के भयो?
टाउको दुखायो नि, यत्रो चलाएको मैले। हो हो हो, धेरै टाइमपछि बाइक भए त अझ सजिलो हुन्थ्यो कि। तेरो बाइक च्याते छि। ल तेरो खै यो चिज, यो म नै खानु पऱ्यो, खाएको छैन यार। ए, यो फेरि के हो? यो त के हो यो?
मम्मी, भाटभटेनी गएको।
यहाँ फेरि ल गाइस, यो भ्लग चाहिँ अब यति नै हो, धेरै केही छैन। घर कति बजे आइयो? कति बजे आइयो घर? 9 बजीतिर आइयो। ल, कति नराम्रो आएको ब्लर आएको। ल, त्यही भन्दै see you guys in next video.